जेन्जीहरूको आन्दोलनपछि एकाएक राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजीनामा दिँदैछु, पार्टी छोड्दैछु भनेर पूर्व शिक्षा विज्ञान र प्रविधि मन्त्री सुमना श्रेष्ठले सामाजिक सञ्जाल फेसबुक मार्फत भनेपछि उनलाई सामाजिक सञ्जालमा गालीको वर्षा भएको छ। पार्टीका अध्यक्ष कारागार परेको अवस्था, पार्टी सङ्कटमा परेको यो घडीमा उनले पार्टीलाई साथ दिनु सट्टा अहिलेको अन्तरिम सरकारमा मन्त्री बन्ने वा प्रधानमन्त्रीको सचिवालयमा रहेर काम गर्ने मौका खोजिरहेको भन्दै उनीमाथि गाली गलौज गरिएको छ भने अर्कोतर्फ उनी बालेनको पार्टीमा प्रवेश गर्ने पनि बुझिएको छ।
हो। भविष्यसँग हामी सबैजनाले काम गर्ने, जे गर्ने पनि भविष्यको लागि हो।
तर जे भए पनि सुमना श्रेष्ठलाई सामाजिक सञ्जालमा विभिन्न संज्ञा, धोकेबाज, मौका परक आदि इत्यादि संज्ञा दिएर उनलाई गालीको वर्षा गरिएको छ।
त्यसैले साथीहरू, पार्टी छोड्दै गर्दाखेरि कतिजनाले मलाई यो गर्नुहुन्थेन भनिराख्नु भएको छ, कतिजनाले यो सही गर्यो भनिराख्नु भएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, मैले एजेन्डा छोडेको छैन, परिवर्तनको एजेन्डा मैले छोडेको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेपछि सुमनाले चर्चा मात्र कमाइनन्।
जुन कुरा मैले भित्र बसेर गर्न सकिनँ, अब म तपाईँहरू माझ आएर गर्न खोज्दैछु।
उनले छोटो समयमा शिक्षा विज्ञान र प्रविधि मन्त्री बन्ने सौभाग्य समेत प्राप्त गरिन्।
यो भन्दै गर्दाखेरि तपाईँहरूलाई भन्नै पर्छ, मैले फेरि मन्त्री खान गर्न जान, मन्त्री पद खान जानलाई चाहिँ नि पार्टी छोडेको होइन।
यति छोटो समयमा यति धेरै उपलब्धि प्राप्त गर्दा पनि आफ्नो पार्टीलाई सङ्कट परेको अवस्थामा छोडेर जाँदा जनताहरूमा रिस लाग्नु र जनताहरूले गाली गर्नु स्वाभाविकै हो।
यो भाइ बहिनीहरू अगाडि बसेर भाइ बहिनीहरूलाई सपोर्ट गर्नको लागि म यहाँ आएको छु र म तपाईँहरू सबैलाई पनि अनुरोध गर्छु, परिवर्तनको एजेन्डा भविष्यले गरेको यो आज कति पुग्यो, आज 72 पुग्यो हाम्रा भाइ बहिनीहरू बितेको।
तर कसैलाई गाली गर्दा सभ्य, नम्र र संयम भएर गाली गर्न जरुरी छ।
यो परिवर्तनको यो रेभोल्युसनमा हामी सबैजनाले काम गर्ने, जे गर्ने पनि भविष्यको लागि हो। त्यसैले साथीहरू, पार्टी छोड्दै गर्दाखेरि कतिजनाले मलाई यो गर्नुहुन्थेन भनिराख्नु भएको छ, कतिजनाले यो सही गर्यो भनिराख्नु भएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, मैले एजेन्डा छोडेको छैन, परिवर्तनको एजेन्डा मैले छोडेको छैन। जुन कुरा मैले भित्र बसेर गर्न सकिनँ, अब म तपाईँहरू माझ आएर गर्न खोज्दैछु। यो भन्दै गर्दाखेरि तपाईँहरूलाई भन्नै पर्छ, मैले फेरि मन्त्री पद खान जानलाई चाहिँ नि पार्टी छोडेको होइन। यो भाइ बहिनीहरू अगाडि बसेर भाइ बहिनीहरूलाई सपोर्ट गर्नको लागि म यहाँ आएको छु र म तपाईँहरू सबैलाई पनि अनुरोध गर्छु, परिवर्तनको एजेन्डा भविष्यले गरेको यो आज कति पुग्यो, आज 72 पुग्यो हाम्रा भाइ बहिनीहरू बितेको। यो परिवर्तनको यो रेभोल्युसनमा 72 पुग्यो। उहाँहरूको बलिदान यत्तिकै कसैले बदनाम गर्ने स्मियर क्याम्पेन चाहिँ नि गर्न पाउनुहुन्न। तपाईँहरूले यो गर्न नदिनु होला। युवा।